ओम शान्ति। आज 2081 साल जेठ 17 गते बिहिबार तदनुसार 23/5/2024 को बाबाको अनमोल मधुर महावाणी छ। आज बाबाले बताउनु भएको छ, मीठे बच्चे, तिमीलाई पहिला निश्चय हुनुपर्छ। हामीलाई पढाउने स्वयं शान्तिको सागर, सुखको सागर बाबा हुनुहुन्छ। कुनै मनुष्यले कसैलाई सुख शान्ति दिन सक्दैन। सुख शान्ति दाता, सुख शान्तिका सागर शिव बाबा मात्रै हुनुहुन्छ, जसले मनुष्य मात्रलाई सुख शान्ति प्रदान गर्नुहुन्छ। प्रश्न छ, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? त्यस लक्ष्यलाई प्राप्त गर्ने पुरुषार्थ के हो? सबैभन्दा उच्च लक्ष्य हाम्रो के छ र त्यो कसरी प्राप्त गर्ने, बाबा सोध्दै हुनुहुन्छ। त के भन्नुहुन्छ सुनौ। बाबा भन्नुहुन्छ, एक बाबाको याद पक्का भइरहोस्, बुद्धि अरू कसैतर्फ नजाओस्, यो हो उच्च लक्ष्य। हाम्रो बुद्धि योग एक बाबामा नै जुटिरहोस्, हाम्रो याद पक्का रहोस्, कोही पनि देहधारी वा कतैतर्फ पनि हाम्रो बुद्धि नभड्कियोस्, यो नै हाम्रो उच्च लक्ष्य हो। यसको लागि आत्म अभिमानी बन्ने पुरुषार्थ गर्नुपर्छ। जब आत्म अभिमानी बन्छौँ तब नै यो पुरुषार्थ हामीबाट हुन सक्छ। जब तिमी आत्म अभिमानी बन्छौ, सबै विकारी विचारहरू समाप्त भएर जान्छन्, बुद्धिको भटकन बन्द हुन्छ, देहतर्फ बिल्कुल दृष्टि नजाओस्, यो तिम्रो लक्ष्य हो। यसको लागि आत्म अभिमानी भव। त्यसैले हाम्रो दृष्टि कतैतर्फ पनि नजाओस्, देहतर्फ नजाओस्, कोही देहधारीको याद नरहोस्, एक बाबाकै मात्रै याद रहोस्। र यस्तो अवस्था तब हुन सक्छ जब हामी आत्म अभिमानी स्थितिमा रहन्छौँ, अर्थात् हामी आत्मिक स्मृतिमा रहन्छौँ, आत्मिक स्वरूपमा हामी रहन्छौँ। हामी शान्त स्वरूप, पवित्र स्वरूप, प्रेम स्वरूप स्थितिमा रहन्छौँ भने नै यो लक्ष्य हामी प्राप्त गर्न सक्छौँ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यिनलाई रुहानी बाबा भनिँदैन, आजको दिनलाई सद्गुरुवार भनिन्छ। गुरुवार भन्नु गलत हो, सद्गुरुवार। गुरुहरू त धेरै छन्, सद्गुरु एउटै हुनुहुन्छ। धेरै छन् जसले आफूलाई गुरु पनि भन्छन्, सद्गुरु पनि भन्छन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, गुरु र सद्गुरुमा त फरक छ। गुरु अनेक छन्, तर सद्गुरु मात्रै एक हुनुहुन्छ, जसले हामीलाई सद्गति प्रदान गर्नुहुन्छ, अर्थात् मुक्ति, जीवन मुक्ति प्रदान गर्नुहुन्छ। बाँकी दुनियाँमा कसैले पनि आफ्नो जुन सिप छ, कला छ, ज्ञान छ, त्यो कुरा सिकाउँछन् भने त उनलाई गुरु भनिन्छ। र यस्तो गुरु त संसारमा धेरै छन्, तर मुक्ति, जीवन मुक्ति दाता मात्रै एक सद्गुरु शिव परमात्मा हुनुहुन्छ। सत्य एउटै निराकार बाबालाई भनिन्छ, न कि मनुष्यलाई। सच्चा ज्ञान त एकैपटक ज्ञान सागर बाबा आएर दिनुहुन्छ। मनुष्यले मनुष्यलाई कहिल्यै सच्चा ज्ञान दिन सक्दैन। सच्चा हुनुहुन्छ नै एक निराकार बाबा। यिनको नाम त ब्रह्मा हो, यिनले कसैलाई ज्ञान दिन सक्दैनन्। ब्रह्मामा ज्ञान केही पनि थिएन, यिनमा त सारा ज्ञान छैन। सम्पूर्ण ज्ञान त ज्ञान सागर परमपिता परमात्मासँग मात्रै छ। यस्तो कुनै मनुष्य छैन जसले आफूलाई सद्गुरु कहलाउन सकोस्।
ब्रह्मालाई पनि सद्गुरु भनिँदैन, किनकि उहाँमा पनि सम्पूर्ण ज्ञान रहेको छैन। मात्रै एक शिव बाबा जो निराकार हुनुहुन्छ, उहाँमा नै सम्पूर्ण ज्ञान, सृष्टिको आदि मध्य अन्तको ज्ञान रहेको छ, रचता रचनाको ज्ञान। सद्गुरु अर्थात् सम्पूर्ण सत्य। तिमी जब सत्य बन्छौ तब फेरि यो शरीर रहने छैन। मनुष्यलाई कहिल्यै सद्गुरु भन्न सकिँदैन। मानिसहरूमा त पाए बराबर पनि ताकत छैन। यिनले स्वयं भन्छन्, म पनि तिमी समान मनुष्य हुँ। कसले भन्छन्? ब्रह्मा बाबाले। यसमा ताकतको कुरा उठ्न सक्दैन। यहाँ त बाबाले पढाउनुहुन्छ, न कि ब्रह्माले। यही ब्रह्माले पनि उहाँसँग पढेर फेरि पढाउँछन्। तिमी ब्रह्मा कुमार कुमारी कहलाउनेहरूले पनि परमपिता परमात्मा सद्गुरुबाट पढ्छौ। तिमीलाई उहाँबाट ताकत मिल्छ। ताकतको मतलब यो होइन कसैलाई मुक्का हानेर गिराउनु। ताकतवान बलियोको अर्थ यो होइन कि कसैलाई मुक्का हानेर ढालिदिनु अथवा गिराइदिनु होइन। यो हो रुहानी आत्मिक ताकत, जुन रुहानी बाबाद्वारा मिल्छ। यादको बलबाट तिमीले शान्ति प्राप्त गर्छौ अनि पढाइबाट तिमीलाई सुख प्राप्त हुन्छ। जसरी अरू शिक्षकहरूले तिमीलाई पढाउँछन् त्यसरी नै बाबाले पनि पढाउनुहुन्छ। यिनले पनि पढ्छन्, विद्यार्थी हुन्। न ब्रह्मा बाबा पनि त विद्यार्थी हुन्। उहाँले पनि शिव बाबासँग पढ्नु भएर नै यो पद प्राप्त भएको हो। देहधारी जति पनि छन् ती सबै विद्यार्थी हुन्। बाबाको त शरीर छँदै छैन, उहाँ निराकार हुनुहुन्छ। उहाँले नै आएर पढाउनुहुन्छ। जसरी अरू विद्यार्थीहरूले पढ्छन् त्यसै गरी तिमीले पनि पढ्छौ। यसमा मेहनतको कुरा छैन। पढ्ने समयमा सदैव ब्रह्मचर्यमा रहन्छन्। ब्रह्मचर्यमा पढेर जब पुरा गर्छन् त्यसपछि विकारमा गिर्छन्। मानिस त मानिस नै देखिन्छ। भनिन्छ यो फलानु व्यक्ति हो, यो LLB हो, यो फलानु अफिसर हो। पढाइद्वारा नै पद मिल्छ। अनुहार त त्यही हुन्छ। त्यस भौतिक पढाइको विषयमा त तिमीलाई थाहा छ। साधु सन्त आदि जसले शास्त्र पढ्छन् पढाउँछन् त्यसको लागि कुनै महिमा हुँदैन। त्यसबाट कसैलाई शान्ति मिल्न सक्दैन। स्वयं पनि शान्तिको लागि धक्का खान्छन्। जङ्गलमा गएर शान्ति हुने भए फेरि फर्केर किन आउँछन्? मुक्ति त कसैले पाउँदैनन्। जति पनि राम्रा राम्रा प्रसिद्ध रामकृष्ण परमहंस आदि यहाँ थिए ती पनि सबै पुनर्जन्म लिँदै लिँदै तल नै आएका छन्। मुक्ति जीवन मुक्ति त कसैले पनि पाउँदैन। तमो प्रधान बन्नु नै छ। देखिन त केही पनि देखिँदैन। कसैसँग पनि सोध्न सक्छौ तपाईलाई गुरुबाट के मिल्छ? भन्नेछन् शान्ति मिल्छ, तर मिल्न चाहिँ केही पनि मिल्दैन। शान्तिको अर्थ नै जान्दैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, बाबा ज्ञानको सागर हुनुहुन्छ। अरू कोही साधु सन्त गुरु आदि शान्तिको सागर हुन सक्दैन। मनुष्यले कसैलाई सच्चा शान्ति दिन सक्दैनन्। शान्ति त हाम्रो स्वधर्म हो, हाम्रो स्वस्वरूप हो। यसैले शान्त स्वरूप स्थितिमा तब रहन सक्छौँ जब हामी आत्मिक स्मृतिमा रहन्छौँ। त यो आत्मिक स्मृतिमा रहनको लागि आत्माको सम्पूर्ण यथार्थ ज्ञान, ज्ञान सागर परमात्माले जब दिनुहुन्छ तब नै हामी यस स्वरूपमा रहन सक्दछौँ। यसैले शान्तिदाता मात्रै एक शिव बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले पहिला निश्चय गर्नु छ, शान्तिको सागर एउटै बाबा हुनुहुन्छ जसले हामीलाई पढाउनुहुन्छ। सृष्टिको चक्र कसरी घुम्छ त्यो पनि बाबाले सम्झाउनुहुन्छ। मनुष्यले मनुष्यलाई कहिले सुख शान्ति दिन सक्दैन। सुख शान्ति यो त हाम्रो आन्तरिक स्थितिको, आन्तरिक स्वरूपको कुरा हो। यी ब्रह्मा उहाँको रथ हुन्, तिमी जस्तै विद्यार्थी नै हुन्। यी पनि गृहस्थ व्यवहारमा रहन्थे, केवल बाबालाई आफ्नो रथ लोनमा दिएका छन्, त्यो पनि वानप्रस्थ अवस्थामा। जब 60 वर्षको उमेर भएको थियो तब फेरि शिव बाबाले प्रवेश गर्नुभयो, अर्थात् ब्रह्माको तन भाडामा लिनुभयो, लोन लिनुभयो। भन्नुको मतलब त्यस अवस्थामा नै शिव बाबा त्यस शरीरमा प्रवेश भएर विश्व परिवर्तनको कार्यको शुभारम्भ गर्नुभयो। तिमीलाई सम्झाउने एउटै बाबा हुनुहुन्छ, उहाँ बाबा भन्नुहुन्छ सबै निर्विकारी बन्नु छ, कोही स्वयं बन्न सक्दैन भने उसले फेरि अनेक प्रकारका कुरा गर्नेछन्, गाली पनि गर्नेछ, सम्झन्छन् हाम्रो जन्म जन्मान्तरको भोजन जुन लौकिक पिताको वर्षा मिलेको छ त्यो छुटाउँछन्। तर छुटाउनुहुन्छ भने उहाँ बेहदको पिता हुनुहुन्छ नि। यिनलाई पनि उहाँले छुटाउनुभयो, बच्चाहरूलाई पनि बचाउने कोसिस गर्नुभयो, जो निस्कन सके उनलाई निकाल्नुभयो। अब तिमी बच्चाहरूको बुद्धिमा छ, हामीलाई पढाउने कुनै मनुष्यले होइन, सर्वशक्तिमान एउटै निराकार बाबालाई भनिन्छ, अरू कसैलाई भनिँदैन। उहाँले नै तिमीलाई ज्ञान दिनुहुन्छ, बाबाले नै तिमीलाई सम्झाउनुहुन्छ, यो विकार तिम्रो सबैभन्दा ठुलो दुश्मन हो, त्यसलाई छोड। फेरि जसले छोड्न सक्दैनन् तिनले कति झगडा गर्छन्। माताहरू पनि कसैले त विकारको लागि एकदम हङ्गामा गर्छन्। अहिले तिमी छौ सङ्गम युगमा, यो पुरुषोत्तम सङ्गम युग हो, यो पनि कसैले जान्दैन। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ। धेरै छन् जसलाई पुरा निश्चय छ, कसैलाई आधा निश्चय छ, कसैलाई 100%, कसैलाई 10% पनि छ। अहिले भगवानले श्रीमत दिनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर। यो हो बाबाको मुख्य फरमान, बाबाको मुख्य आदेश भनौँ, श्रीमत भनौँ, हुकुम भनौँ, निर्देशन भनौँ, के हो त? एक बाबाको यादमा रहने, किनकि यसैमा नै सर्वप्राप्ति समाइएको छ। निश्चय भएमा नै त्यस फरमानमा चल्नेछन्। बाबा भन्नुहुन्छ, मेरा मिठा प्यारा बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यिनलाई याद गर्नु छैन, मैले भन्दिनँ, बाबाले मद्वारा तिमीलाई भन्नुहुन्छ। जसरी तिमी बच्चाहरूले पढ्छौ त्यसै गरी यिनले पनि पढ्छन्। कसले? ब्रह्मा बाबाले। सबै विद्यार्थी हुन्, पढाउनेवाला टिचर एउटै हुनुहुन्छ। त्यहाँ सबै मानिसहरूले पढाउँछन्, यहाँ तिमीलाई ईश्वरले पढाउनुहुन्छ। तिमी आत्माहरूले पढ्छौ, तिम्रो आत्माले फेरि पढाउँछ। यसमा धेरै आत्म अभिमानी बन्नुपर्छ। ब्यारिस्टर इन्जिनियर आत्मा नै बन्छ। आत्मालाई अहिले देह अभिमान आएको छ। आत्मा अभिमानीको सट्टा देह अभिमानी बनेका छन्। जब आत्म अभिमानी हुन्छन् तब विकारी भनिँदैन। उनलाई कहिल्यै विकारी ख्यालात आउन सक्दैन। देह अभिमानबाटै विकारी ख्याल आउँछ, फेरि विकारी दृष्टिले नै हेर्छन्। देवताहरूको विकारी दृष्टि कहिल्यै हुन सक्दैन। ज्ञानबाट फेरि दृष्टि परिवर्तन हुन्छ। सत्युगमा यसरी कहाँ प्रेम गर्छन्, डान्स गर्छन् र त्यहाँ प्रेम गर्छन्, तर विकारको दुर्गन्ध हुँदैन। जन्म जन्मान्तर विकारमा गएका छन्, त्यसैले त्यो नशा बहुत मुस्किलले उत्रिन्छ। बाबाले निर्विकारी बनाउनुहुन्छ। कुनै बच्चीहरू एकदम मजबुत हुन्छन्, भन्छन् हामी त पुरा निर्विकारी बन्नु छ, हामी एक्लै थियौँ, एक्लै जानुपर्छ। उनलाई कसैले अलिकति छोए पनि राम्रो लाग्दैन भन्ने छन्। यसले हामीलाई किन हात लगाउँछ? यसमा विकारी दुर्गन्ध छ। विकारीले हामीलाई छुँदा पनि नछोस्। यस लक्ष्यमा पुग्नु छ। देहतिर बिल्कुल दृष्टि नै नजाओस्। त्यो कर्मातीत अवस्था अहिले बनाउनु छ। अहिलेसम्म यस्तो कोही छैन जसले केवल आत्मालाई नै देख्योस्। यो लक्ष्य हो। बाबा सदैव भन्नुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झ। यो शरीर पुच्छर हो जसमा तिमीले पार्ट खेल्छौ। बाबाले आज नयाँ नाम दिनुभएको छ कि यो शरीर के हो? पुच्छर हो जसमा तिमीले पार्ट खेल्छौ। कसैले भन्छन् यिनमा शक्ति छ, तर शक्तिको कुनै कुरा होइन। यो त पढाइ हो। जसरी अरूले पनि पढ्छन् त्यसरी गरी यिनले पनि पढ्छन्। पवित्रताको लागि कति टाउको दुखाउनु पर्ने हुन्छ, धेरै मेहनत छ। त्यसैले बाबा भन्नुहुन्छ एक अर्कालाई आत्मा नै देख। सत्युगमा पनि तिमी आत्म अभिमानी रहन्छौ। यहाँ त रावण राज्य नै हुँदैन, विकारको कुरा हुँदैन। यहाँ रावण राज्यमा सबै विकारी छन्। त्यसैले बाबा आएर निर्विकारी बनाउनुहुन्छ। नबनेमा सजाय खानुपर्छ। आत्मा पवित्र नबनेसम्म माथि जान सक्दैन। हिसाब किताब चुक्तो गर्नुपर्छ। फेरि पनि पद सानो हुन्छ। यहाँ राजधानी स्थापना भइरहेको छ। बच्चाहरूले जान्दछौ स्वर्गमा एक आदि सनातन देवी देवताहरूको राज्य थियो। पहिला सुरुमा त अवश्य एक राजा रानी हुन्छन्, फेरि राजवंश डाइनेस्टी हुन्छ। प्रजा धेरै बन्छन्, अवस्थामा फरक पर्छ। जसलाई पुरा निश्चय हुँदैन उसले पुरा पढ्न पनि सक्दैन, पवित्र बन्न सक्दैन। आधा कल्पको पतित आत्मा एक जन्ममा 21 जन्मको लागि पावन बन्ने यो कुनै साधारण कुरा हो र? जबकि आधा कल्पको पतित आत्मा केवल एक जन्ममा नै 21 जन्मको लागि पावन बन्ने पुरुषार्थ गर्छन्। मुख्य हो नै काम विकारको कुरा, क्रोध आदि त्यति होइन। यदि कहीँ बुद्धि जान्छ भने अवश्य बाबालाई याद गरेका छैनन्। बाबाको याद पक्का भएमा फेरि अरू कसैतर्फ बुद्धि जाँदैन। यो धेरै उच्च लक्ष्य हो। पवित्रताको कुरा सुनेर आगो हुन्छन्, भन्छन् यो कुरा त कहिले कसैले गरेको छैन, कुनै शास्त्रमा पनि छैन। धेरै मुस्किल सम्झिन्छन्। त्यो त हो नै निवृत्त मार्गको धर्म अलग। तिनीहरू त पुनर्जन्म लिएर फेरि पनि सन्यास धर्ममा नै जानु छ। त्यही संस्कार लिएर जान्छन्। तिमीले त घरबार छोड्नु छैन। सम्झाइन्छ, ठिकै छ, घरमा रहेर उनलाई पनि सम्झाऊ। अहिले हो सङ्गम युग। पवित्र नबनिकन सत्युगमा देवता बन्न सकिँदैन। अलिकति ज्ञान सुने भने पनि प्रजा बन्छन्। प्रजा त धेरै बन्छन् नि। सत्युगमा मन्त्री पनि हुँदैनन्, किनकि बाबाले सम्पूर्ण ज्ञानी बनाइदिनुहुन्छ। मन्त्री आदि चाहिन्छ अज्ञानीहरूको लागि। यस समयमा हेर एक अर्कालाई कसरी मार्छन्, दुश्मन स्वभाव कति कडा छ। अहिले तिमीले जान्दछौ हामीले यो पुरानो शरीर छोड्छौँ अनि गएर अर्को लिन्छौँ। के ठुलो कुरा हो र? उनीहरू दुःखसँग मर्छन्, तिमी सुखसँग बाबाको यादमा जानु छ। जतिमा बाबालाई याद गर्छौ त्यति अरू सबै बिर्सिनेछौ। कोही पनि याद रहने छैन। तर यो अवस्था तब हुन्छ जब पक्का निश्चय हुन्छ। निश्चय भएन भने याद पनि टिक्न सक्दैन।
नाम मात्रको भनिन्छ। निश्चय नै छैन भने के याद गर्नेछौ? सबैलाई समान निश्चय त हुँदैन नि। मायाले निश्चयबाट हटाइदिन्छ, जस्ताको त्यस्तै पुग्न हुन पुग्छौ। सबैभन्दा पहिला त बाबामा निश्चय हुनुपर्छ। जब के मेरो पिता हुनुहुन्छ कि होइन भन्ने कहाँ संशय हुन्छ र? बेहदको बाबाले नै ज्ञान दिनुहुन्छ। यिनले त भन्छन् मैले सृष्टिको रचयिता र रचनालाई जानेको थिइनँ, मलाई कसैले त सुनाउनु पर्ने हो। मैले 12 गुरु बनाए, ती सबैलाई छोड्नु पर्यो। कसले भन्दै हुनुहुन्छ? ब्रह्मा बाबाले भन्दै हुनुहुन्छ। ब्रह्मा बाबाले शिव बाबाको प्रवेश हुनुभन्दा अगाडि 12 जना गुरु बनाउनु भएको थियो। त बाबा भन्दै हुनुहुन्छ कि मैले 12 गुरु बनाए, ती सबैलाई छोड्नु पर्यो। सतगुरुले अचानक आएर प्रवेश गर्नुभयो, त्यसपछि सम्झे थाहा छैन के हुने हो हुनेछ। गीतामा पनि छ नि, अर्जुनलाई साक्षात्कार गराउनुभयो। अर्जुनको कुरा होइन, यी रथ हुन् नि। यिनले पनि पहिला गीता पढ्थे। कसले? ब्रह्मा बाबाले, दादा लेखराजले हर दिन यो श्रीमद् भगवत गीता पढ्नुहुन्थ्यो। बाबाले प्रवेश गर्नुभयो, साक्षात्कार गराउनुभयो। यो ज्ञान दिने त बाबा नै हुनुहुन्छ। त्यसपछि त्यो गीतालाई छोडिदिए। बाबा हुनुहुन्छ ज्ञानको सागर। ब्रह्मा बाबा आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। हामीलाई त उहाँले बताउनुहुन्छ नि, गीता हो माता पिता, उहाँ बाबा नै हुनुहुन्छ जसलाई त्वमेव माता स पिता भनिन्छ। उहाँले रचना रच्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। यी ब्रह्मा पनि तिमीहरू जस्तै। बाबा भन्नुहुन्छ यिनको पनि जब वानप्रस्थ अवस्था हुन्छ तब मैले प्रवेश गर्छु। कुमारीहरू त हुन्छन् नै पवित्र, उनीहरूको लागि त सहज छ। विवाह भएपछि त कति सम्बन्ध बढ्छन्। त्यसैले देही अभिमानी बन्नमा मेहनत लाग्छ। वास्तवमा आत्मा शरीरभन्दा अलग छ, तर आधा कल्प देह अभिमानी रहेका हौ। बाबा आएर अन्तिम जन्ममा देही अभिमानी बनाउनुहुन्छ, त्यसैले मुस्किल लाग्छ। पुरुषार्थ गर्दा गर्दा कति थोरै पास हुन्छन्। 8 रत्नहरू निस्कन्छन्। आफैसँग सोध, मेरो लाइन क्लियर छ, मेरो लाइन क्लियर छ या आफैसँग सोध्ने। एक बाबा सिवाय अरू कुनै याद त आउँदैन। यो अवस्था पछि गएर हुन्छ। आत्म अभिमानी बन्नमा धेरै मेहनत छ। सुन्नमा त सजिलो छ, तर त्यस स्वरूपमा स्थित हुनको लागि धेरै पुरुषार्थ चाहिन्छ, प्र्याक्टिस चाहिन्छ। यसैले बाबा भन्नुहुन्छ आत्म अभिमानी बन्नमा धेरै मेहनत छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणा पहिलो छ, ज्ञानद्वारा आफ्नो दृष्टि परिवर्तन गर्नु छ। आत्म अभिमानी बनेर विकारी विचारहरूलाई समाप्त गर्नु छ। आत्म अभिमानी बनेर विकारी विचारहरूलाई समाप्त गर्नु छ। कुनै पनि विकारी दुर्गन्ध रहनु हुँदैन। देहतर्फ बिल्कुल दृष्टि नजाओस्। दोस्रो छ, बेहदको बाबाले नै पढाउनुहुन्छ। यस्तो पक्का निश्चय गर्नुपर्छ अनि याद मजबुत हुन्छ। ध्यान रहोस्, मायाले निश्चयलाई अलिकति पनि हल्लाउन नसकोस्। ध्यान रहोस् केमा? मायाले निश्चयलाई अलिकति पनि हल्लाउन नसकोस्। वरदान, सेवा भावबाट सेवा गर्दै अगाडि बढ्ने र बढाउने निर्विघ्न सेवाधारी भव। सेवा भावबाट सेवा गर्दै अगाडि बढ्ने र बढाउने निर्विघ्न सेवाधारी भव। सेवा भावले सफलता दिलाउँछ। सेवामा यदि अहम भाव आयो भने त्यसलाई सेवा भाव भनिँदैन। कुनै पनि सेवामा यदि अहम भाव मिक्स भयो भने मेहनत धेरै, समय पनि धेरै लाग्छ र स्वयंलाई पनि सन्तुष्टि हुँदैन। सेवा भाव भएमा बच्चा स्वयं पनि अगाडि बढ्छन् र अरूलाई पनि अगाडि बढाउँछन्। उनीहरूले सदा उड्ती कलाको अनुभव गर्छन्। उनको उमङ्ग उत्साहले स्वयंलाई निर्विघ्न बनाउँछ र अरूको पनि कल्याण गर्छ। स्वयंको पनि उन्नति, कल्याण र साथै अन्य आत्माहरूको पनि कल्याण गर्न सक्छ। यसैले सेवा भावमा हाम्रो अहम भाव मिक्स नहोस्। स्लोगन, ज्ञानी आत्मा उनै हो जो महीन र आकर्षण गर्ने धागोबाट पनि मुक्त छ। ज्ञानी आत्मा उनै हो जो महीन र आकर्षण गर्ने धागोबाट पनि मुक्त छ। यसैले ज्ञानी आत्मा कसलाई भनिन्छ त्यसको परिचय परिभाषा बाबाले दिनुभयो कि ज्ञानी आत्मा महीन र आकर्षण गर्ने धागोबाट पनि मुक्त रहन्छ। ओम शान्ति।